धामी ढाक्छ र थाक्ने मुनि। हो यो पछि हो, बराको पहिला। बराको पहिला। गइसक्यो। सेतो त गयो। सेतो त गयो। भनेर ल भन भनेर ल।
उहाँलाई धुप हाल्न ल।
छ धुप छ। ए धुप त छैन।
ए
पम्पी पम्फा, धुपको लागि त नि घिउ छैन, पठाइदेऊ।
तल खोइ सङ्ग्रै छैन, भर्खरै चाहियो बरु।
नमस्ते। मेरो गाडी हो यो।
ओ यसले मार्छ
अब सिधै बाटो लगाऊ।
अलि त्यतिले रोकिन्छ।
चप्पल खोल्नु तपाईँले।
ल्याउँछ न, अहिले ल्याउँछन् के
तल खसेर ल्याउँछ
ल्याउँछन्।
खस्यो होला।
घन्टी घन्टी।
बस्नेतका कुल देवता की, बस्नेतका कुल देवता की, बस्नेतका कुल देवता की, बस्नेतका कुल देवता की, बडा मस्त की, कुल्यान की, रूपन्देही पाठी की।
बडा मस्त की जय, कुल्यान देवता की कुल्यान देवता की
यसरी यस मन्दिरमा रहेका कुल देवतालाई मूल घरमा लिएर गइसकेपछि अब यसरी भरि गाग्री अगाडि, त्यसपछि दियो कलश बोलेको बत्तीसहित यसरी धामी धामी काम्दै, हातमा शङ्ख चोर बजाउँदै अत्यन्तै एउटा आस्थाका हाम्रा बस्नेत परिवारका आस्थाका धरोहर कुल देवताको पूजाको निम्ति यसरी मन्दिरमा आएर पूजा भइरहेको छ। यसपछि आज रातभरि नै कुल्यान मष्टका अनि पाठीहरू यस ठाउँमा राखिनेछ। रातभरि जागरण बसेर तिनीहरूको ख्याल गरिनेछ र अटुट रूपमा यो मन्दिरमा बत्ती बलिरहनेछ, अगरबत्ती धुप ध्वजाहरू चढिनेछ। हाम्रा अग्रज आदरणीय सम्माननीय हाम्रा आदरणीय हजुरबुवा नरबहादुर बस्नेत द्वारा सुरु गरिएको यो कुल्यान पूजा विगत 75 वर्षदेखि यहाँ भइरहेको छ। उहाँका सन्तानहरू, उहाँका सन्ततिहरूले कुलदेवताको पूजाआजा गरेर भक्तिभाव देखाउनु भएको छ। कुलले बस्नेत परिवारलाई अत्यन्तै आजसम्म शुभ भइरहेको छ, राम्रो भइरहेको छ। देवता अत्यन्तै खुसी हुनुहुन्छ। हामीले भक्तिभाव साथ उहाँलाई जहिले पनि उहाँका शरणमा परेका छौँ। उहाँ जान हामी अन्जानको रूपमा हामीले विभिन्न ठाउँमा हाम्रा बस्नेत परिवारका सन्तानहरूले विभिन्न सेवा गरिरहनु भएको छ। धेरै ठाउँमा पछिल्लो पटक बसाइ सरे तापनि अहिले कुलपूजामा सबै जम्मा भएर पुरुष महिलाहरू सबै सरिक भएर हामी यो पूजाआजा गरिरहेका छौँ। यसरी अगाडि बत्ती बाल्दै भोरी गाग्रीलाई यसरी दोस्रो पटक भोरी गाग्री, त्यसपछि कलश, त्यसै गरी विभिन्न एउटा सेतो बोका, एउटा कालो बोका, एउटा पाठी र पुत बढाई, विवाह बढाई। पुत बढाई भन्न बित्तिकै बस्नेत परिवारमा छोरा जन्मे पनि छोरी जन्मे पनि एउटै समान छ। यहाँ छोरा जन्मे पनि चढाउनु पर्छ, छोरी जन्मे पनि चढाउनु पर्छ, कुनै भेदभाव छैन। बस्नेत परिवारका जेठा डुकबहादुर बस्नेतले अहिले हातमा यसरी चाहिँ यो हाम्रो कुलको शक्ति हो, कुल देवताको शक्तिले हामी यहाँ आइपुगेका छौँ। हाम्रा पुर्खाहरू सबै एउटा एउटा भएको इतिहास छ। 4-5 पुस्तासम्म एउटा मात्र छोरो जन्मिएको अवस्थामा हाम्रो हजुरबा नरबहादुर बस्नेतले यसरी कुल देवताको पूजा सुरु गर्नु भएपछि जेठो, माइलो, साइलो, काइलो, राइलो, कान्छो गरी 6 भाइ जन्मिएको र सबैभन्दा जेठो दिदी जन्मिएको र यसरी वंश पनि फैलिएको यस अर्घाखाँची जिल्लाको साबिक बाँगी गाविस वडा नम्बर 2 बाँसटारी, हाल मालारानी गाउँपालिका वडा नम्बर 5 बाँसटारीका यी बस्नेत परिवारहरूले यो कुल देवताको पूजाआजा गर्दै आइरहनु भएको छ। खप्तड, पश्चिम डोटी खप्तडबाट गुल्मी हुँदै अर्घाखाँची आएका यी बस्नेतहरूले आफ्नो एउटा कुलको भक्तिभाव देखाउनु भएको छ। हाम्रो कुलको शक्तिले आजसम्म बस्नेत परिवारमा कुनै पनि नराम्रो कुराहरू भएको छैन। हामीले यसलाई मन्दिरको रूप दिएर यसरी गौरो, पहिला पहिला गौरो थियो र अहिले मन्दिरको रूप दिएर यसरी हामीले पूजाआजा गरिरहेका छौँ। यसरी अब यहाँ
लाइटै आएन त। लाइट अब आउँछ।